अतिथिज्यू, अध्यक्षज्यू, धर्माचार्य आदरणीय गुरु धनपति भट्टराईज्यू, साथै श्रद्धेय जीवनाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हामीले विशेष गरेर यो कोभिड-19 को महामारीको समयमा सरु गुरागाई भनेर एकजना कविता वाचिका अत्यन्तै मिठो सुमधुर स्वरसहित छन्द कविता वाचन गर्ने जो सरु गुरागाई हुनुहुन्थ्यो, उहाँ मैले जानेसम्म हाल अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ र उहाँले रामायण, नेपाली भाषाको भानुभक्तीय रामायणलाई, रामायणका सम्पूर्ण काण्डहरूलाई, सिङ्गो रामायणलाई छन्दबद्ध रूपमा अत्यन्तै मिठो लयमा वाचन गर्नुभएको छ। त्यो रामायणको वाचन हामीले युट्युबमा सुन्न पाउँछौँ, हेर्न पाउँदछौँ। उहाँका श्रद्धेय पिता हुनुहुन्छ जीवनहरि शर्माज्यू। वास्तवमा जीवनहरि शर्माज्यूको नामबाट चाहिँ हामीले सरु गुरागाईलाई, उहाँकी सुपुत्रीलाई चिन्न पर्दछ। तथापि छोटो समयमा अत्यन्तै व्यापक लोकप्रियता कमाइसक्नु भएकी सरु गुरागाई, जो हामी सबैले चिनिसकेका छौँ, उहाँका श्रद्धेय पिता जीवनहरि शर्मालाई हामीले जसरी चिन्दा पनि हुन्छ, जीवनहरि शर्मा ज्यूकी सुपुत्री सरु गुरागाई भनेर चिन्दा पनि हुन्छ। सरु गुरागाईका श्रद्धेय पिताजी जीवनहरि शर्मा भनेर चिन्यो नै भने पनि हामीले छुट दिन नै पर्छ। त्यसले गर्दा आज हामी त्यस्ता व्यक्तित्वलाई सम्मान गर्न गइरहेका छौँ। उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछौँ। उहाँले वास्तवमा छन्दबद्ध कविता वाचन गर्न आफ्ना सन्ततिहरूलाई सिकाउनु भएको कुरा उहाँबाटै, पिताजीबाटै छोराछोरीहरूले छन्द कविता वाचन गर्न, रचना गर्न सिक्नु भएको कुरा हामीले सुनेका छौँ, बुझेका छौँ। त्यस्ता सिर्जनाका मुहान हुनुहुन्छ श्रद्धेय जीवनहरि शर्मा। उहाँ छन्द कविताका यस अर्थमा गुरु नै हुनुहुन्छ। छन्द कविताका सर्जक मात्र होइन, उहाँ गुरु नै हुनुहुन्छ। यसरी हामी आज श्रद्धेय जीवनहरि शर्माज्यूलाई सम्मान व्यक्त गर्न गइरहेका छौँ। हामी यो संस्थाको तर्फबाट, उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट श्रद्धेय जीवनहरि शर्माज्यूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। धन्यवाद।